सहयोग आउँछ त्यसलाई सदुपयोग गर्नु पर्यो। त्यसलाई राम्रा गाडीमा चढेर हिँड्नुभन्दा त्यो पैसा लगेर ती दुःख पाएका भुक्तभोगी महिलाहरूलाई चाहिँ सहयोग गर्ने, तिनका स्ट्याबिलिटी गराउने, तिनलाई स्थापित गराउनेतिर पो जानु पर्यो। यदि त्यो गएनौँ भने यो हाम्रो झुटो आवरणको रूपमा देखा पर्छ। यस्तो कार्यक्रमले महिलाको विकास हुँदैन। महिलाको विकास हुनले हामीले गाउँमा केन्द्रित हुनुपर्दछ। मैले एक दिन मिसिल पल्टाउँदा एउटा यति राम्री सुन्दरी गुरुङ केटीको फोटो देखेँ, जसलाई चाहिँ बाउले के छ भन्दाखेरि पैसा कमाउन कसैका लोभमा तिम्रा चाहिँ घरमा ठुलो छ। र यदि हामीले चाहिँ के छ भन्दाखेरि आफ्नो मुलुकलाई अघि बढाउनु छ भनौँ भने एउटा धनी र अर्को गरिब भएर मुलुक चाहिँ चल्दैन। एउटा त्यो खाडल बिचमा जुन राखिन्छ त्यसले चल्दैन। त्यसैले चेतनशील मानिसहरू, विवेक भएका मानिसहरू, अझ म महिला दिदीबहिनीहरूलाई भन्छु, म आफै पनि त्यो सन्दर्भमा मलाई चाहिँ त्यो लागेको छ एउटा कुरा कि हामीले मिलेर के गर्न सक्छौँ त्यो सोच्नुपर्छ। युनाइटेडली, फुटेर होइन। एउटा पार्टीले ल्याएको अभियानमा एउटा पार्टीको दिदीबहिनीले पहिले त्यो मलाई लाग्छ साहना प्रधानहरूले पनि त्यो प्रयास गर्नुभएको थियो एकचोटि कि यस्तो महिलाको इस्युमा चाहिँ हामी नफुटौँ, एकजुट हौँ, हामीले रकम सकम भेला पारेर कसलाई सहयोग गर्नुपर्ने, नसकिने होइन। मैले देखाएको छु कति केन्द्रित भएर हुँदैन, गाउँमा केन्द्रित हुनुपर्छ भन्ने मेरो छ। अहिले बारम्बार एउटा के प्रश्न उठ्छ भनेदेखि अदालतमा समानुपातिक समावेशी भएन। अस्ति अस्ति म तराईमा घुम्न गएँ, यही बेलामा केही पहाडका ठाउँमा पनि गएँ। त्यहाँ के कुरा उठाइयो भने समानुपातिक समान वास्तवमा छैन। त अब कुरा के आयो भने मेचे किन आउँदैन, चमार किन आउँदैन, राई किन आउँदैन, लिम्बू किन जुडिसियरीमा आउँदैन, समानुपातिक भएन। तपाईँसँग जति मान्छे छ त्यति नै लिनुहुन्छ, मान्छे नभएको कहाँबाट लिनुहुन्छ? अब नेताजीहरू यहाँ आउने सहरमा मार्चमा भाषण गर्ने, तर जसले भोट दियो, जो खाली खुट्टा कुदिरहेछ हिँडिरहेछ, कमसेकम तिनका सन्तानलाई ल्याएर एउटा पर्सेन्टेजलाई राज्यको एउटा जुन बजेट छ, मैले सुनेको छु 40 करोड 50 करोड छुट्याएको छ, त्यो बजेट लगेर ती बच्चाहरूलाई पढाए पनि त हुन्छ नि। महिनाको 10-5 हजार दिएर पढाए हुँदैन, त्यसरी ग्रहण हुँदैन। हामीले त्यही सोचेका, हामी भनी पनि रहेछौँ सरकारसँग, हामी त्यो भनिरहेछौँ तिम्रो 40 करोड छ भने 20 करोड हामीले देऊ न त। त्यो 20 करोड लगेर हामी रिमोट एरियाका केटाकेटी, इन्टेलिजेन्ट केटाकेटी जसलाई बाबुआमाले पढाउन सक्दैन त्यो केटाकेटीलाई ल्याएर हामी कानुन पढाउँछौँ। र त्यो यदि कानुन पढाएनौँ र हामीले सिधै रूपमा तिनलाई हामीले फाइनेन्स गऱ्यौँ भने त्यसले भ्रष्टाचार नियन्त्रण गर्छ। किनभने जसका बाबुआमाले 20 लाख 25 लाख फाइनेन्स गरेको हुन्छ त्यसको चाहिँ सुदसम्म खोज्छ त्यो बाबुआमाले। त्यसपछि भ्रष्टाचारको चाहिँ एउटा के हुन्छ भनेदेखि त्यसबाट वृद्धि हुन सक्छ।